नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आज हामी कक्षा 4 को गणित विषय अन्तर्गत चाँदको प्रयोगबाट कोणको रचनाका बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
कोणको रचना र नाप अर्थात् construction and measurement of angle. तपाईले स्क्रिनमा देखिराख्नु भएको छ एउटा प्रोट्र्याक्टर अर्थात् चाँद है। हामीले यसको प्रयोग चाहिँ कोण नाप्नलाई प्रयोग गर्छौँ है, कोण कति डिग्रीको छ भनेर। प्लस हामीलाई कोण बनाउनु पर्यो भने पनि हामीले यो प्रोटेक्टर अर्थात् चाँदको नै प्रयोग गर्छौँ। अब यो प्रोटेक्टरमा के के छ भन्ने कुरा पहिला हामी राम्रोसँग अब्जर्भ गर्छौँ है त। यो कोण चाहिँ 0 डिग्री तपाईले यहाँ देख्न सक्नुहुन्छ, त्यसपछि 10 degree, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120, 130, 140, 150, 160, 170, 180 degree भनेपछि एउटा प्रोटेक्टरले तपाईले 0 डिग्रीदेखि 180 डिग्रीसम्मको कोणलाई नाप्न सक्नुहुन्छ र यो प्रोट्र्याक्टर युज गरेर 0 डिग्रीदेखि 180 डिग्रीसम्मको कोण बनाउन पनि सक्नुहुन्छ है। तर प्रत्येक प्रोटेक्टरमा दुईटा साइडहरू हुन्छन्। अब हामी अर्को साइड हेर्दैछौँ है। जसरी अघि चाहिँ हामीले यहाँ 0बाट सुरु गरेर यहाँ 180 मा एन्ड गरेको थियौँ, त्यसै गरेर अर्को साइडमा के हुन्छ भने पहिला यहाँनिर 0 डिग्री छ, त्यसै गरेर 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120, 130, 140, 150, 160, 170 र 180 डिग्रीसम्म छ। अब हेर्नुहोस् त, कुनै पनि 0 देखि 180 डिग्रीसम्मको कोणहरू चाहिँ प्रोटेक्टरमा तपाईँले दुई ठाउँमा भेटाउन सक्नुहुन्छ। जस्तो हामीले 60 डिग्री हेरौँ है त, 60 डिग्री एउटा यहाँनिर छ, अर्को यहाँनिर छ। त्यसै गरेर हामीले 120 डिग्री हेरौँ, एउटा 120 यहाँनिर छ, अर्को 120 यहाँनिर छ। त्यसै गरेर 20 डिग्री हेरौँ भने एउटा 20 डिग्री यहाँनिर छ र अर्को 20 डिग्री यहाँनिर छ है। अब यो किन दुई ठाउँमा छ त अनि यसको काम के हो भनेर अब म तपाईहरुलाई बुझाउँदैछु। यहाँनिर एउटा प्रश्न छ, चाँदको प्रयोग गरेर एंगल PQR को नाप पत्ता लगाउनुहोस्। अब हामीले यहाँनिर एउटा कोण देख्न सक्छौँ, एंगल PQR है, भर्टेक्सले पनि बिचमा आउँछ। अब यो एंगललाई कसरी नाप्ने भनेर भन्दाखेरि तपाईसँग जुन प्रोटेक्टर छ, तपाईसँग भएको प्रोटेक्टरलाई चाहिँ यो एंगलमाथि राख्ने है। कसरी राख्ने भनेर भन्दाखेरि तपाईले जुन यो एंगलको भर्टेक्स देखिराख्नु भएको छ हो, यो भर्टेक्सको ठ्याक्कै सिधा माथि चाहिँ यो भर्टेक्सलाई यहाँ माथि राख्ने। अनि राखिसकेपछि जुन तपाईले यो भर्टेक्सदेखि यहाँसम्मको यो जिरोसम्मको यो प्रोटेक्टरको पार्ट देख्नुहुन्छ हो, यो पार्टलाई चाहिँ तपाईले ठ्याक्कै ल्याएर यो क्यूआर माथि सिधा हुने गरी यो लाइनले यो 0 डिग्रीको यो सुरुको लाइनलाई छुने गरी यसमाथि राख्नुपर्ने हुन्छ। र जब तपाईले प्रोटेक्टरलाई यो भर्टेक्सदेखि यहाँसम्मको भागलाई ठ्याक्क हाम्रो एंगल PQR को क्यूदेखि आरसम्म यसरी खप्टाएर राख्नुहुन्छ, तब हाम्रो पिक्चर चाहिँ यस्तो देखिन्छ है त। अब हेर्नुहोस् त, यो क्यू यहाँनिर छ, प्रोटेक्टर ठ्याक्कै यहाँनिर छ है। अनि त्यसपछि हाम्रो लाइन यहाँ ठ्याक्कै जिरोसम्म गएको छ अनि आर पनि यहाँनिर छ। अब म तपाईहरुलाई भन्छु कि प्रत्येक एंगल यो प्रोटेक्टरमा दुई ठाउँमा कसरी छ भनेर है। अब तपाईले यो लाइन हेर्नुहोस् त, एउटा जिरो यहाँनिर छ अनि अर्को जिरो यहाँनिर छ। अब हामीले कुन जिरोबाट काउन्ट गर्न स्टार्ट गर्ने भनेर भन्दाखेरि यो तल भएको बेस, यो क्यूआर भन्ने जुन बेस लाइन छ, यो बेस लाइनले जुन जिरोलाई छोएको छ हो त्यो जिरोबाट काउन्ट गर्न थाल्ने है। अब यहाँ जिरो छ, यहाँ हेर्नुहोस् त 10, 20, 30, 40 अनि त्यसपछि 50 भनेपछि हाम्रो एंगल PQR कति डिग्री रहेछ त? ठ्याक्कै 50 डिग्री रहेछ है। तर तपाईले 50 को माथि, यदि यो माथिको प्रोटेक्टरमा एकचोटि हेर्नुहोस्, यो 50 भएको ठाउँमा माथि त 130 पनि छ नि त, 130 किन भएन भनेर भन्दाखेरि यो क्यूआर भन्ने जुन लाइन तपाईले देखिराख्नु भएको छ, फेरि मैले यहाँ क्यूआरलाई चिन्ह लगाएँ, यो क्यूआरले यो जिरोलाई छोयो हैन, भनेपछि यो जिरोदेखि नै काउन्ट गर्नु पर्यो, 0 10 20 30 40 50। अब यो 50 भन्दा माथि यो जुन 130 छ, यो 130 डिग्री किन भएन त भनेर भन्दाखेरि अब तपाईले 180 170 160 150 140 130 गरेर काउन्ट गर्न त मिलेन नि त, त्यही भएर है। तर यदि यही प्रोटेक्टरमा चाहिँ तपाईको कोण यतातिर फर्किएको भए चाहिँ अनि बल्ल यो 0 10 20 30 40 50 60 70 80 90 100 110 120 130 हुन्थ्यो। बुझ्नुभयो त? त्यही भएर हामीले एङ्गल नाप्दाखेरि जब गर्न सुरु गर्छौँ जहिले पनि जिरोदेखि गर्न सुरु गर्ने। अनि कतापट्टिको जिरोबाट गर्न सुरु गर्ने भन्दाखेरि जतापट्टिको जिरोमा हाम्रो कोणको बेस लाइनले छोएको छ त्यतापट्टिको जिरोबाट गर्न सुरु गर्ने। अनि हामीलाई दुवैतर्फ चाहिँ किन चाहियो भनेर भन्दाखेरि सबै कोणहरू दाहिनेतिर मात्रै फर्केका हुँदैनन्, कुनै कुनै कोणहरू देब्रेपट्टिको साइडतिर पनि फर्केका हुन्छन्, त्यही भएर। अब हामी प्रोटेक्टर अर्थात् चाँदको सहायताले कसरी कोणहरू नाप्ने भनेर सिक्छौँ है त। तपाईले चित्रमा चारवटा एङ्गलहरू र ती चारैवटा एङ्गलहरूको माथि प्रोटेक्टर अलरेडी देख्न सक्नुहुन्छ है। अब हामी पहिला जान्छौँ एङ्गल LMN तर्फ है। अब LMN यहाँनिर लेखिसकेको छ 60 डिग्री छ भनेर, यो कसरी 60 डिग्री भयो त है। अब अघि भने जस्तै प्रोटेक्टरको बिचको यो भाग भर्टेक्स चाहिँ हामीले कोणको LMN को ठ्याक्क M भएको ठाउँमा राख्यौँ है। त्यसपछि प्रोटेक्टरको जुन यो बिचको भर्टेक्सवाला पार्ट र यो 0 डिग्रीलाई जोड्ने लाइन हुन्छ त्यसको ठ्याक्क माथि हामीले एङ्गल LMN को MN भन्ने लाइनलाई राख्यौँ है। मैले तपाईहरुलाई त्यो लाइन देखाउँदैछु यहाँनिर, ठ्याक्क यो लाइन यहाँबाट यसरी पास भयो है त। अब हामीले हेर्नुहोस् त यो माथिको लाइन कहाँनिर छ त भन्दाखेरि ठ्याक्कै 60 र 120 भएको ठाउँमा भेट्न जान्छ है। अब यो 60 डिग्री हो कि यो 120 डिग्री हो भनेर हामीले कसरी डिसाइड गर्ने त? अब डिसाइड गर्दाखेरि हामीले पहिला हेरौँ, यहाँनिर एउटा जिरो छ है, अनि अर्को जिरो छ यहाँनिर। अब यो जिरोबाट चाहिँ हामीले काउन्ट गर्न किन स्टार्ट गर्दैनौँ भने एङ्गल LMN को कुनै पनि पार्टले चाहिँ यो जिरोलाई छोएको छैन है। एङ्गल LMN को MN भन्ने पार्टले चाहिँ कुन जिरोलाई छोएको छ त भन्दाखेरि यतापट्टिको जिरोलाई छोएको छ, त्यही भएर हामी यतापट्टिको जिरोबाट काउन्ट गर्न सुरु गर्छौँ है त। 0 10 20 30 40 50 अनि 60 भनेपछि हाम्रो एङ्गल LMN कति डिग्री रहेछ त? 60 डिग्री रहेछ। तर हाम्रो यो 120 डिग्री किन भएन भन्दाखेरि यो माथिको 120 डिग्री हुनको लागि त तपाईँ MN को पार्टमा जानुहोस् त, 180 170 160 150 140 130 120 है। हामीले कहिले पनि यसरी उल्टोबाट चाहिँ काउन्ट गर्दैनौँ, त्यही भएर यो चाहिँ 60 डिग्री हो। त्यसै गरेर हामी जाउँ एङ्गल PQR तर्फ है। अब हेर्न सक्नुहुन्छ यो प्रोटेक्टरको अघि मैले तपाईँलाई भनेको थिएँ बिचको भर्टेक्सवाला भाग त्यो यहाँ छ, अनि त्यसपछि हाम्रो एङ्गल PQR को QR चाहिँ ठ्याक्कै यो तलको 0 डिग्री र 180 डिग्रीमा भएको सिधा लाइनलाई छुने गरी हामीले प्रोटेक्टरलाई त्यहाँनिर खप्टाएर राखिसक्यौँ। अब हामीले फेरि यसको जिरो कहाँ छ भनेर हेर्नु पर्यो। यसको जिरोहरू छन् दुईटा ठाउँमा है, एउटा जिरो छ यहाँ, अर्को जिरो छ यहाँ। तर यो जिरोलाई चाहिँ हाम्रो QR भन्ने लाइनले छोएको छैन है यतापट्टि, तर यतापट्टि चाहिँ हाम्रो QR भन्ने लाइनले यो जिरोलाई छोएको भएर हामी यही जिरोबाट काउन्ट गर्न स्टार्ट गर्छौँ। अब सुरु गरौँ है त। 0 10 20 30 40 50 60 70 भनेपछि एङ्गल PQR कति डिग्री रहेछ त? 70 डिग्री रहेछ है। तर त्यहीँनिर माथि हामीले देख्न सक्छौँ 110 डिग्री भनेर, तर एङ्गल PQR भनेको 110 डिग्री होइन, किनभने 110 डिग्री हुन त हामीले यताको जिरोबाट काउन्ट सुरु गर्नुपर्छ। 0 10 20 30 40 50 60 70 80 90 100 110 है। अब यताको जिरोतिर त हाम्रो QR भन्ने लाइनले छोएको छैन। अब हजुरहरूले बुझ्नुभयो नि होइन, त्यहाँ दुईटा नम्बर भए पनि कुन नम्बरलाई चाहिँ लिने भनेर हो। हाम्रो लाइनले जतातिरको जिरोलाई छोएको छ त्यही जिरोबाट काउन्ट गर्न स्टार्ट गर्ने अनि माथिपट्टिको लाइनसम्म जाने है त। अब हामी तेस्रो एङ्गल XYZ तिर जाँदैछौँ। अब एङ्गल XYZ मा हामी पहिला यो YZ भन्ने आर्म जुन छ एङ्गलको हो, यो YZ भन्ने आर्ममाथि ठ्याक्कै Y मा चाहिँ प्रोटेक्टरको भर्टेक्स अनि यो YZ मा चाहिँ 0 डिग्री र 180 डिग्रीको सिधा हुने गरी त्यो लाइनलाई हामी खप्टाएर प्रोटेक्टरमाथि राख्छौँ है। अब हामीले सुरुमै देख्न सक्छौँ हाम्रो अर्को आर्म XY भन्ने आर्म कहाँनिर छ त 70 र 110 भएको ठाउँमा छ। अब हामीलाई यो 70 डिग्री हो कि 110 डिग्री हो भन्ने कुरा त थाहा छैन। अब हामीले जिरोबाट काउन्ट गर्न सुरु गर्ने। हामीले यताको जिरोबाट सुरु गर्ने हो त यताको जिरोबाट सुरु गर्ने होइन, हामीले सुरु गर्ने हो वाइजेडले छोएको जिरोबाट, यो जिरोबाट सुरु गर्नु पर्यो है। अब काउन्ट गर्दै जाँदा चाहिँ 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110। त्यही भएर हाम्रो कोण कति भयो त 110 डिग्री भयो। 70 डिग्री किन भएन भन्नुहुन्छ भने 70 डिग्री हुन त यताको जिरोबाट सुरु गर्नु पर्यो हैन, 10, 20, 30, 40, 50, 60, 70। अब यताको जिरोतिर त हाम्रो वाइजेड लाइनले छोएको छैन। त्यसै गरेर हामी एङ्गल एबिसीतर्फ जाँदैछौँ है। हाम्रो एङ्गल एबिसीमा चाहिँ हामीले यो बी भएको ठाउँमा चाहिँ प्रोटेक्टरको भर्टेक्सलाई राख्यौँ र यो बिसी भन्ने लाइन चाहिँ ठ्याक्कै प्रोटेक्टरको भर्टेक्स र 180 डिग्रीलाई जोड्ने लाइनमा सिधा बनाएर राखिसक्यौँ। अब हामीले काउन्ट गर्नु पर्यो यो जिरोबाट, किनकि बिसी भन्ने लाइनले त यहीको जिरोलाई छोएको छ, यतापट्टिको जिरोलाई त छोएको छैन। भनेपछि यहाँबाट काउन्ट गर्दै जाँदा 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120, 130, 140, 150 भनेपछि हाम्रो एङ्गल एबिसी कति हुँदो रहेछ त 150 डिग्री हुँदो रहेछ। हाम्रो एबिसी चाहिँ तपाईँले माथि देखिराख्नु भएको छ 30 डिग्री हुनै सक्दैन, किनकि यो 30 डिग्रीसम्म आइपुग्न यहाँको जिरोबाट काउन्ट गर्नु पर्यो र यताको जिरोतिर हाम्रो कुनै पनि लाइन छैन। ल, अब तपाईँहरूले कोणलाई कसरी नाप्ने भनेर सिकिसक्नुभयो। अब हामी सिक्दैछौँ प्रोटेक्टरको माध्यमबाट कसरी कोणको रचना गर्ने भनेर है। सबैभन्दा पहिले हामीले कपीमा एउटा लाइन सेगमेन्ट बनाउनु पर्छ रुलरको मद्दतले है त। अघि मैले बनाएको एबी भन्ने लाइनलाई ठ्याक्क प्रोटेक्टरको भर्टेक्स र 0 डिग्रीको बीचको सिधा लाइनमाथि खप्चाएर राख्ने हो भने अब हाम्रो कपी यस्तो देखिन्छ है। आज चाहिँ हामी पहिला 60 डिग्री भन्ने एङ्गल बनाउन गइरहेका छौँ है। एङ्गल CAB equals to 60 degree, यो चाहिँ एङ्गलको सिम्बल भयो है। अब 60 डिग्री एङ्गल बनाउनुको लागि अब पहिला म 0 डिग्री भएको ठाउँमा जानु पर्यो। तपाईहरुलाई थाहा छँदैछ, एउटा 0 डिग्री तपाईहरुले प्रोटेक्टरको यो साइडमा देख्न सक्नुहुन्छ भने अर्को 0 डिग्री प्रोटेक्टरको यो साइडमा देख्न सक्नुहुन्छ र हामीले त्यो जिरोलाई मात्रै मान्यता दिने जुन जिरोतिर हाम्रो कोणको लाइनले छोएको छ। एबीले कहाँनिर छोएको छ भन्नुहोस् त, हो यतापट्टिको जिरोमा छोएको छ भनेपछि अब हामीले यो जिरोबाट काउन्ट गर्दै गर्दै 60 सम्म पुग्नु पर्यो है त। 0, 10 degree, 20 degree, 30 degree, 40 degree, 50 degree, 60 degree. अब यसरी एङ्गल काउन्ट गर्दाखेरि तपाईँले जिरोबाट काउन्ट गर्न सुरु गर्दाखेरि माथि जुन देख्नुभएको छ नि 170, 160, 150, यसलाई चाहिँ इग्नोर गरिदिने, यसको वास्तै नगरिदिने है। जब तपाईँ 60 सम्म पुग्नुभयो, 60 को सिधा माथि जुन तपाईँले यो लामो लाइन देख्नुहुन्छ नि, हेर्नुहोस् त, हो यो लाइनको माथि अब तपाईँहरूले के गर्नु पर्यो त, ठ्याक्कै एउटा थोप्ला बनाउनु पर्यो। अनि थोप्ला बनाइसकेपछि जुन अघि यो ए भन्ने पोइन्टलाई तपाईँले भर्टेक्स मान्नुभएको थियो, यो पोइन्टलाई लगेर चाहिँ यो पोइन्टसँग जोड्नु पर्यो। अब म यसलाई जोडेर देखाउँछु है त। र तपाईँले यो सबै प्रोसेसमा के कुरा चाहिँ याद गर्नु पर्यो भने तपाईँले यो काम गर्नुको लागि रुलरको प्रयोग गर्नुपर्नेछ। अनि तपाईँको लाइन चाहिँ बाङ्गोटिङ्गो हुनु हुँदैन अनि पेन्सिल चाहिँ एकदम नै सार्प हुनुपर्छ है। भनेपछि अब ठ्याक्कै हेर्नुहोस् त, एङ्गल CAB ready भइसकेको छ है। नाप्दा पनि हेर्नुहोस् त, यहाँ 0 छ अनि यता चाहिँ ठ्याक्क 60 मा छोएको छ। भनेपछि हाम्रो एङ्गल CAB ready भइसक्यो। त्यसै गरेर अब हामी 120 डिग्री एङ्गल पनि बनाऊ है त। 120 डिग्री एङ्गल बनाउन पनि सबैभन्दा पहिले हामीले एउटा लामो लाइन तान्नु पर्यो। अब मैले त्यो लामो लाइन ताने है, अनि यो लामो लाइनको नाम मैले राखेँ PQ है। अब यसमा चाहिँ मैले कसलाई भर्टेक्स राखेँ भन्दा यो पोइन्ट P भन्ने पोइन्टलाई चाहिँ भर्टेक्स राख्न चाहेँ है। अब यो रुलरले तानिसकेपछि अब फेरि मैले प्रोटेक्टर लिनु पर्यो अनि प्रोटेक्टरको यो पोइन्ट चाहिँ ठ्याक्कै यो पोइन्ट P को माथि राख्नु पर्यो हैन। अनि प्रोटेक्टरको जुन यो लाइन छ, हो यो लाइन चाहिँ ठ्याक्कै PQ लाइनको माथि सिधा बनाएर खप्टाएर राख्नु पर्यो र राखिसकेपछि हाम्रो एङ्गल यस्तो देखिन्छ। हेर्नुहोस् त, हाम्रो PQ भन्ने लाइनमाथि प्रोटेक्टर राखिसकेपछि यो यस्तो देखिन्छ। अब हामीलाई देखाउनु पर्नेछ Angle RPQ equals to 120 degree है। र कुनै पनि एंगल बनाउनुको लागि सबैभन्दा पहिला हामीले खोज्नुपर्ने हुन्छ जिरोलाई। अब तपाईले प्रोटेक्टरमा हेर्नुहोस्, एउटा जिरो यता छ है। यो जिरोको कुनै पनि काम भएन किनभने यो जिरोतिर हाम्रो PQ भन्ने लाइनले छोएकै छैन। र अर्को जिरो छ यहाँनिर, हामीले यो जिरोबाट हाम्रो काम स्टार्ट गर्छौँ किनभने यो जिरोलाई नै हाम्रो PQ भन्ने लाइनले छोएको छ। अब हामी यो जिरोबाट काउन्ट गर्दै गर्दै 120 सम्म पुग्छौँ है। 10 degree, 20 degree, 30 degree, 40 degree, 50 degree, 60 degree, 70 degree, 80 degree, 90 degree, 100 degree, 110 degree, 120 degree है। अब हामी यहाँ पुग्यौँ। अब यहाँ हेर्नुहोस् त, 120 को माथि तपाईहरुले एउटा लामो लाइन देख्नुहुन्छ हो। यो लामो लाइनलाई तपाईहरुले एकदमै विचार गर्नु पर्यो। अनि ठ्याक्क त्यो लामो लाइन भएको ठाउँमाथि हामीले बनायो एउटा थोप्ला। अब हामीले यो डट र ठ्याक्कै यो भर्टेक्स P को डटलाई चाहिँ स्ट्रेट लाइनले रुलरको माध्यमले जोड्नुपर्छ। म तपाईहरुलाई यो जोडेर देखाउँदैछु। P बाट स्टार्ट भयो, मैले रुलर राखेको छुइनँ, तपाईहरुले चाहिँ रुलर राख्नुहोस्। हेर्नुहोस् त, अब मैले बनाएको यो लाइन चाहिँ ठ्याक्कै नै P भन्ने पोइन्ट अनि 120 डिग्रीको त्यो लामो लाइनबाट ठ्याक्कै पास भएको छ। र मैले बनाएको लाइन र प्रोटेक्टरमा भएको 120 डिग्रीको अघिको कालो लाइन त्यो ठ्याप्पै एकअर्कामाथि भएको छ है। प्रोटेक्टरको लाइन र मैले बनाएको लाइनमा कुनै पनि फरकहरू देखिँदैन। भनेपछि अब यो पोइन्ट भयो पोइन्ट are. अब हाम्रो एंगल RPQ ready भइसक्यो, यो हो 120 डिग्री। अब म तपाईहरुलाई एउटा 90 डिग्रीको एंगल पनि बनाएर देखाउँछु है त। Angle MNO equals to 90 degree. अब सबैभन्दा पहिले मैले MN भन्ने लाइन बनाउँदैछु है त। अब त्यो लाइन बनाएर मैले त्यो लाइनमाथि प्रोटेक्टर पनि राखिसकेँ। अब त्यो लाइन यस्तो देखिन्छ, हेर्नुहोस् त। MN भन्ने लाइन रुलरले मैले तानिसकेँ अनि त्यो रुलरले तानेको लाइनमाथि मैले प्रोटेक्टरको भर्टेक्स र 0 डिग्रीलाई जोड्ने ब्ल्याक लाइन सिधा हुने गरी माथि खप्ट्याएर प्रोटेक्टर पनि राखिसकेँ है। अब पालो हो 90 डिग्री खोज्ने है। 90 डिग्री खोज्नको लागि पहिला हामी 0 डिग्रीतिर जाउँ। यता छ एउटा 0 अनि यता छ अर्को 0। अब हामी यो जिरोतिर हेर्दै नहेरौँ किनभने हाम्रो कोणको MN भन्ने लाइनले यो जिरोलाई छोएको छैन, तर हाम्रो कोणको MN भन्ने लाइनले यतापट्टिको जिरोलाई छोएको छ है। अब 90 सम्म काउन्ट गरौँ, 10, 20, 30, 40, 50, 60, 70, 80, 90 है। अब 90 को ठ्याक्क माथि तपाईले जुन यो लामो लाइन देख्दै हुनुहुन्छ हो, यो लामो लाइन माथि चाहिँ एउटा डट बनाउने अनि त्यसपछि हामीले प्रोटेक्टरलाई निकालेर यो डट र यो एम भन्ने पोइन्टलाई जोड्ने। अनि यो जोड्दाखेरि चाहिँ तपाईहरुले रुलरको प्रयोग गर्नुपर्नेछ अनि पेन्सिल पनि सार्प हुनुपर्नेछ। म तपाईहरुलाई बनाएर देखाउँछु है त। अब हेर्नुहोस् त, मैले भर्टेक्स एम र 90 लाई जोड्ने लाइन बनाइसकेँ। र तपाईहरु के सतर्क हुनु पर्यो भने तपाईको लाइन अलिकति मात्रै पनि यतातिर गयो भने त्यो 90 डिग्रीको कालो लाइन देखिन्छ, भनेपछि तपाईको एंगल रङ भयो है। र तपाईको लाइन अलिकति यतातिर पनि देखियो भयो भने त्यो 90 डिग्रीको कालो लाइन देखिरहेको छ है। तपाईले लाइन बनाउँदाखेरि यस्तो तरिकाले बनाउनु पर्यो कि जस्तो यो ब्लू कलर निलो रङको लाइन भनेको तपाईले बनाएको लाइन हो। तपाईले बनाएको लाइनले त्यो 90 डिग्री भन्दा तल जुन एउटा कालो लाइन देखिराख्नु भएको छ प्रोटेक्टरमा भएको लाइन, यसरी खप्टेर त्यो लाइनलाई चाहिँ कम्प्लिटली छोप्नु पर्यो। तपाईहरुले देख्दै हुनुहुन्छ नि है, त्यो 90 भन्दा तल एउटा लामो कालो लाइन छ, त्यो कालो लाइनलाई अहिले निलो लाइनले छोपेको छैन भनेपछि हाम्रो एंगल एक्ज्याक्टली 90 डिग्री छैन। त्यसै गरेर त्यो हामीले बनाएको निलो लाइन अलिकति यतातिर भयो भने पनि 90 डिग्री भन्दा तल भएको कालो लाइन देखिरहेको छ भनेपछि हाम्रो लाइन एक्ज्याक्टली, हाम्रो एंगल एक्ज्याक्टली 90 डिग्री छैन, हाम्रो लाइन बाङ्गो भयो। तर यदि तपाईको लाइन चाहिँ यसरी बसेको छ कि 90 डिग्री भन्दा मुनि देखिने त्यो लामो प्रोटेक्टरमा भएको कालो लाइन चाहिँ यसरी मजाले छोपेको छ भने अब तपाईहरुले के बुझ्नु पर्यो त, हाम्रो एंगल चाहिँ अहिले एक्ज्याक्टली 90 डिग्री छ भनेर बुझ्नु पर्यो है। र MN त भइसक्यो। यो माथि भएको पोइन्ट हाम्रो के हो त, ओ हो। अब हामी एकचोटि हामीले बनाएको एंगल र यहाँ भएको एंगललाई हेरौँ है। हाम्रो यो भर्टेक्स बिचमा के छ, एम छ, तर यहाँनिर बिचमा के छ भन्नुहोस् त, एन छ। भनेपछि हामीले लेखेको नाम र यो एंगलको नाम सेम भयो त? अह भएन। जति बेला पनि हामीले एंगलको नामहरू लेख्छौँ, एंगलको नामहरू लेख्दाखेरि चाहिँ यो भर्टेक्स चाहिँ ठ्याक्कै बिचमा आउनुपर्छ। अब यसलाई म MNO बनाउँछु, हेर्नुहोस् है त। एम अनि एन अनि ओ हाम्रो मिलेन है। यो एंगलको नाम के हुनु पर्यो त, यो एंगलको नाम हुनु पर्यो एंगल ओ पछि आउँछ एम अनि एम पछि आउँछ एन। भनेपछि यो एङ्गलको नाम हुनु पर्यो एङ्गल OMN। अथवा तपाईले ओबाट सुरु नगरेर एमबाट पनि सुरु गर्नु सक्नुहुन्छ। एन, एम अनि ओ। भनेपछि तपाईले यहाँ के लेख्न सक्नुहुन्छ? एङ्गल NMO पनि लेख्न सक्नुहुन्छ। तर तपाईले भर्टेक्सलाई बिचमा नराखिकन ओ, एन अनि एम चाहिँ लेख्न सक्नुहुन्न। र त्यसै गरेर तपाईले एन, ओ अनि एम पनि लेख्न सक्नुहुन्न है। यो मिस्टेक भयो। त्यो एङ्गल नेम मात्रै करेक्ट हुन्छ जहाँनिर हाम्रो जुन यो भर्टेक्स एम छ, यो भर्टेक्स चाहिँ यो एङ्गलको नेमको ठ्याक्कै बिचमा हुनुपर्छ। जस्तो यहाँनिर बिचमा एन छ, यो एन हाम्रो एङ्गलको भर्टेक्स छैन, यो रङ भयो। त्यसै गरेर यहाँनिर बिचमा ओ छ अनि ओ पनि हाम्रो एङ्गलको भर्टेक्स भएन अनि रङ भयो। अब आजको कक्षामा तपाईहरूले प्रोटेक्टरलाई अब्जर्भ गर्न, प्रोटेक्टरको मद्दतले अलरेडी बनाएको कोणहरू कति डिग्री छ भनेर नाप्न अनि फेरि प्रोटेक्टरको मद्दतले कोणहरू बनाउन सिकिसक्नुभयो। अब पालो छ गृह कार्यको। गृह कार्य यस प्रकार छ। चाँदको प्रयोग गरेर कोणहरू बनाउनुहोस्। 10 degree, 30 degree, 50 degree, 70 degree, 110 degree, 150 degree, 180 degree. तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? कुनै सुझाव तथा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।